नमस्कार। 2081 साललाई बिदा गर्ने तर्खरमा छौँ र 2082 सालको पूर्व आगमनमा हामीहरू सुख शान्ति मिडियाको यो चौतारीमा भेला भएका छौँ र भेला हुने क्रम निरन्तर जारी रहन्छ। तर हामीले 3 बजे समय तोकेको हुनाले हामी 3 बजेबाटै आफ्नो कार्यक्रम सुरु गर्न गइरहेछौँ र आजको यो गरिमामय सभालाई चाहिँ प्रमुख आतिथ्यता ग्रहण गरिदिनुको निम्ति हाम्रो आदरणीय हामी सबैका प्रिय अङ्कल, सबै कुराले ट्यालेन्ट पनि हुनुहुन्छ, एकदम वाद्ययन्त्रमा यति उहाँलाई सोख छ, यति धेरै कलेक्सन गर्नुभएको छ, उहाँको घर एउटा म्युजिक विद्यालय जस्तो लाग्छ, सबै किसिमका बाजा छन्, सबै बजाउनुहुन्छ। हाम्रो जे जे अङ्कललाई हार्दिक सम्मान गरौँ, हार्दिक स्वागत गरौँ। यसै गरी हामीसँग हुनुहुन्छ उतार विधाका प्रवर्धक पूर्व सेनानी, उमेरले यहाँ हामी सबैभन्दा ज्येष्ठ पनि हुनुहुन्छ, आदरणीय टङ्कबहादुर बजगाई खत्री ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग हुनुहुन्छ इन्जिनियर, हरेक कुराले पोख्त हुनुहुन्छ, उहाँसँग हामीले धेरै सहकार्य पनि गरेका छौँ र सबैभन्दा उहाँको एउटा परिचय थेगो बनेको छ काइला बाजी वेद प्रसाद गौडेल सर, इन्जिनियर साहब हुनुहुन्छ उहाँ। वेद प्रसाद गौडेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीसँग पूर्व सेनानी नै हुनुहुन्छ, बहुत मिठो बजाउनुहुन्छ, गाउनुहुन्छ, कुलबहादुर ढकाल सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अर्को भाइरल बुवा आउनु भएको छ, रामेश्वर भुजेल, उहाँलाई देख्ने बित्तिकै लोकगीतको याद आउँछ, झल्को आउँछ। उहाँले यति मिठो गाउनुहुन्छ, यति मिठो बजाउनुहुन्छ। रामेश्वर भुजेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो प्रिय काका भन्छौँ हामी, तर धेरैवटा टेलिश्रृङ्खलाहरूमा खेलिसक्नु भएको छ, जीवन्त अभिनय गर्नुहुन्छ, हाम्रो आदरणीय पूर्णबहादुर खड्का सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो सदाबहार दाई, अहिले उहाँ चाहिँ अस्तिबाट भर्खरै सितिश्वर पनि हुनुभएको छ, आदरणीय सत्यनारायण ढकाल, सितिश्वर सत्यनारायण ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति केशर विश्वकर्मा सर आज पहिलोचोटि हाम्रो हलमा आउनुभएको छ, केशर विश्वकर्मा सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी नुवाकोटमा एउटा कार्यक्रम लिएर गएको थियौँ, मिठो गाउने मिठो अभिनय गर्ने प्रयास कुमार, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्री प्यारी बहिनी पार्वती रिमाल, जो निराजन रिमालकी मम्मी हुनुहुन्छ, उहाँले प्रयास गर्दै हुनुहुन्छ, पछि भविष्यमा मिठो गाउनुहुन्छ, किनभने छोराले त्यति मिठो गाएर हामीलाई मन्त्रमुग्ध पारिसक्नु भएको छ। म पार्वती रिमालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति हामी सबैलाई स्वागत गरिरहनु भएको छ। हाम्रो आदरणीय दिदी मिठो गाउनुहुन्छ, मिठो नाच्नुहुन्छ, सबै कुरा मिठो गर्नुहुन्छ, सुनिता बुढाथोकीज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र उपस्थित आज सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै पहिलोचोटि हामी अग्रजहरूको सम्मान गर्छौँ, अग्रजहरूको हर कुरालाई हामी मान्छौँ। म पहिलोचोटि शुभकामना कविता, नयाँ वर्षको शुभकामना कविता प्रस्तुत गर्नको निम्ति आदरणीय पूर्व सेनानी उतार विधाका प्रवर्धक टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु।
देश विदेश जहाँ भएकै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मान्यजनहरूमा म पूर्व सेनानी टङ्कबहादुर खत्रीको तर्फबाट नयाँ वर्षको शुभकामना। म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ नयाँ वर्ष 82लाई अनुरोध। सबैले सुनिदिनुहोला। नयाँ वर्ष 82मा सुख शान्ति आउन्, हिंसा हत्या बलात्कार बन्द हुँदै जाउन्। नयाँ वर्ष 82मा सुख शान्ति आउन्, हिंसा हत्या बलात्कार बन्द हुँदै जाउन्। सहकाल देशभरि सबैतिर आउन्, स्वदेशकै अन्नबाट पेट भर्न पाउन्। सहकाल देशभरि सबैतिर आउन्, स्वदेशकै अन्नबाट पेट भर्न पाउन्। मेचीदेखि महाकाली सधैँ रहो शान्ति, आपसमा दाजुभाइ नगरून् है क्रान्ति। मेचीदेखि कालीसम्म सधैँ रहो शान्ति, आपसमा दाजुभाइ नगरून् है क्रान्ति।
सडकमा कतै पनि नपरोस् है भिड्न, प्रहरीले लाठी बोकी नपरोस् है हिँड्न। सडकमा कतै पनि नपरोस् है भिड्न, प्रहरीले लाठी बोकी नपरोस् है हिँड्न। खेतीपाती वर्षाले फस्टाउँदै जाओस्, किसानको मनोबल बढेर नै आओस्। खेतीपाती वर्षाले फस्टाउँदै जाओस्, किसानको मनोबल बढेर नै आओस्। भ्रष्टाचारी व्यक्ति भए सुध्रिएर जाउन्, लोकप्रिय कर्मचारी अड्डातिर आउन्। भ्रष्टाचारी व्यक्ति भए सुध्रिएर जाउन्, लोकप्रिय कर्मचारी अड्डातिर आउन्। पिछडाती बस्तीहरू विकास हुँदै जाउन्, विकासको फल चाख्न गरिबले पाउन्। पिछडाती बस्तीहरू विकास हुँदै जाउन्, विकासको फल चाख्न गरिबले पाउन्। नयाँ वर्ष तिमीलाई अनुरोध हाम्रो, सबैतिर फुल्या फल्या देख्न पाऊँ राम्रो। नयाँ वर्ष तिमीलाई अनुरोध हाम्रो, सबैतिर फुल्या फल्या देख्न पाऊँ राम्रो। धन्यवाद।
नमस्कार, म वेद प्रसाद गौडेल काइँला बाजे। नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना टक्राउने क्रममा सम्पूर्णलाई मैले कविता मार्फत 81लाई बिदा गर्ने र 82लाई स्वागत गर्ने। 81 81 आयो, 81 81 आयो, रोग भोग शोक, रोग भोग शोक दुःख दरिद्र लिएर आयो, पीडा दर्द लिएर आयो। 81 81 81 आयो, 81 आयो। अब 82 आउँदैछ, 82 आउँदैछ। बाल बलात्कार नरहोस्, सुख शान्ति होस्, देशमा अमन चयन होस् अनि सद्बुद्धि नेतादेखि कार्यकर्तासम्म जनताका दुःखहरू हेर्ने त्यस्तो बनेर आओस्। 82 त त्यसरी आउँछस् भने आइज, नत्र किन आउँछस् नआइज। त्यसरी आउँछस् भने आइज, नत्र किन आउँछस् नआइज। 82 त पनि 81कै बाटो समात्ने होस्, 81कै तैँले धर्म आउने पाइला टेक्ने होस् भने 82 त नआइज, कहिले पनि नआइज। किन आउँछस् 81 82 81का जस्तै हिसाबले त नआइज, त नआइज, त नआइज। धन्यवाद।
कामना दिन चाहन्छु। र के छ भनेदेखि म चाहिँ 81 सालमा सुतेर 82 सालमा उठ्ने मान्छे हो है। 2 वर्ष यत्तिकै सुत्छु, 2 वर्ष सुत्छु। उहिले भनेको सुनेको थिएँ क्या, कोपमा गर्न धेरै सुत्छ अरे भनेर। अब यहाँ तपाईँहरू पत्याउनुहुन्छ हुँदैन, सायद तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ होला, 81मा साथ सुतेर 82मै उठ्नुहुन्छ होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
मेरो चाहिँ पक्का भयो।
ल भन्दै अब यो 82को शुभकामना सबैजनालाई भन्दै मेरो चाहिँ भनाइ यति नै राख्दै म बिदा हुन्छु। हस्, नमस्ते।
ल धन्यवाद सर। अब भाइ
हे सुनको डोरी कानमा पशुपति थानमा, फुलैपाती वर्ष नयाँ मेरो माया, फुलैपाती वर्ष। आलु र बढे दुवै हात जोडी, फुलैपाती वर्ष नयाँ मेरो माया, फुलैपाती वर्ष। हे जान्न दिधायो रदी घरमा आयो, सबलाई मेरो दर्शन हे मेरो माया, सबलाई मेरो दर्शन। हे भन्छु कोटी कोटी सबलाई एकैचोटि, मेरो सबलाई मेरो दर्शन हे मेरो माया, सबलाई मेरो दर्शन। सम्पूर्ण दर्शकहरूलाई, बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई दर्शन नमस्ते गर्दै यो नयाँ वर्षको शुभकामना भन्दै मेरो दुई सलाई यहीँ टुङ्गै। धन्यवाद।
सर्वप्रथम त हाम्रो दामोदर ढकाल दिपक सरलाई धेरै धन्यवाद छ। हामी यो नयाँ वर्ष 2082 को यो अगाडि छौँ र 81 साललाई बिदाई गर्दैछौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथसाथै यो सुख शान्ति मिडियाबाट हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई आउँदै गरेको नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र सँगसँगै मैले चाहिँ 2080 सालमा मैले आफूले एउटा गजल सङ्ग्रह निकालेको थिएँ, यात्रा जिन्दगीको, त्यसबाट एउटा गजल तपाईँहरूको माझमा वाचन गर्दछु। गजलको पहिलो सरी यसरी अगाडि बढ्छ। जाऊ चेली पराईसँग रमाएर तिमी, जाऊ चेली पराईसँग रमाएर तिमी, राम्रोसँग बस्नु घरबार जमाएर तिमी। बिदा मागी बेला बेला आउनु माइती घर, बिदा मागी बेला बेला आउनु माइती घर, मन जितेर बस्नु सम्मान कमाएर तिमी, जाऊ चेली पराईसँग रमाएर तिमी। कसो गरी तिमीलाई गरौँ बिदा मैले, कसो गरी तिमीलाई गरौँ बिदा मैले, जानै पर्यो पराईको हात समाएर तिमी, जाऊ चेली पराईसँग रमाएर तिमी। जाँगरिली हुनु निकै फरासिली हुनु, जाँगरिली हुनु निकै फरासिली हुनु, रानी बनी जुक्ति बुद्धि लगाएर तिमी, जाऊ चेली पराईसँग रमाएर तिमी, राम्रोसँग बस्नु घरबार जमाएर तिमी। धन्यवाद।
धन्यवाद दामोदर सर। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई सबैलाई चाहिँ नमस्कार पनि गर्न चाहेँ। अनि त्यसपछि यो सुख शान्ति मिडिया हेरिरहनु हुने दर्शकहरूलाई यो नयाँ वर्षको शुभकामना थोरै म भन्न चाहेँ है त। सोचे झैँ पुग्दै जाओस् सबैको मनमा उमङ्ग छाओस्, सोचे झैँ पुग्दै जाओस् सबैको मनमा उमङ्ग छाओस्, चङ्गा झैँ उडेका सपनाले उद्देश्यको आकाश छोस्, कोदो झैँ फुलेका धान झैँ झुलेका रहरले राम्रो साथ पाओस्, कल्पनाका यात्रीले यथार्थको गन्तव्य भेट्टाओस्, शक्ति र बुद्धिमा राम जस्तै हुनु, सतीत्वमा सीता झैँ चम्किन, सुस्वास्थ्यसँगै दीर्घायु हुनु, नपरोस् कहिल्यै कसैलाई रुनु, शान्तिको दियो बलि नै रहोस्, जीवन यात्रा चलि नै रहोस्, उच्च रहोस् सोचाइ अनि स्वच्छ रहोस् भावना, यही नै छ सबैलाई नयाँ वर्ष 2082 को करोडौँ शुभकामना। धन्यवाद।
हरिभक्त खनाल अर्घाखाँचीदेखि धेरै टाढादेखि आएको छु र मलाई जन्नुहुने सम्पूर्ण साथीभाइहरूलाई पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूको कारणले नै म यहाँ आएको हो। एतो राम तपतिगमनम हत्ता मृगम कञ्चनम वैदेही हरणम जटाई मरणम सुग्रीव सम्भाषणम। वास्तवमा मान्छेको जीवन केही पनि होइन, सानो मान्छे ठुलो पनि हुन सक्छ, तर त्यसको लागि साथ सहयोगको अपेक्षा हुन्छ। जीवनमा कसैले कसैको प्रेरणा गरेको हुँदैन, तर पनि म भन्छु साथीभाइ र साथ सहयोग मिल्यो भने मान्छे ठुलो मान्छे हुन सक्छ। नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर दर्शक नमस्ते, नमस्कार। हाम्रो सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो अग्रज कलाकारहरूमा म जमुना गौतमको तर्फबाट एकमुष्ट साङ्गीतिक नमन टक्राउन चाहन्छु शिर झुकाएर। अब म एउटा गीतै गाउँछु। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, कैलाश चढनी गीत गाउने, सरस्वती मुखैमा धाउने, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना। सानो तिम्रो हाँसो छ मनमा, यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना। सबैजनालाई नयाँ वर्षको शुभकामना टक्राएको छु, स्वीकार्नुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
नमस्ते, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई र यहाँ वरिष्ठ वरिष्ठ कलाकार हुनुहुन्छ, सबजनालाई एकमुष्ट दर्शन गर्न चाहन्छु। यो आउँदो नयाँ वर्षमा सबैजनालाई राम्रो होस्, सुख होस्, आनन्द आओस्, सधैँभरि मिठा मिठा कुराहरू, मिठा मिठा सपनाहरू बनिराख्नु, यति भन्दै भाइ भन्न चाहन्छु। हाम्रो छुटाम नहुनु कहिले नि, यसै गरी भेट्नु जहिले नि, यो नयाँ सालैको शुभकामना, यसै गरी भेट्नु जहिले नि, हाम्रो माया नछुटोस् जहिले नि, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
सम्पूर्ण यहाँ मिडियामा उपस्थित मेरो अतिथि, प्रमुख अतिथि तथा मेरो यो मिडिया मेन मिडिया हाउस चलाउने मेन हाम्रो दामोदर सर ढकालज्यूलाई, दिपक सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आउँदो नयाँ वर्षमा चाहिँ अझै प्रगति भएर हाम्रो चाहिँ यो सुख शान्ति मिडियाको चाहिँ अझै उन्नति प्रगति सुन्न पाऊँ। म निराजन रिमालको मम्मी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुनेदेखि लिएर हामी सबैलाई नयाँ वर्षको विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद। म पार्वती रिमाल तर्फबाट।
नमस्ते नमस्ते। हाम्रो यहाँ रहनुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई र यो सुख शान्ति मिडियाको मेरो प्यारो प्यारो दामोदर भाइलाई, अनि यता हाम्रो जे जे अङ्कल हुनुहुन्छ, यतातिर हाम्रो सत्यनारायण सर हुनुहुन्छ, यता मेरो प्यारो दाई हुनुहुन्छ, नाम म उहाँको तोक्दिनँ, मभन्दा अग्रजै हुनुहुन्छ, कुलबहादुर दाई हुनुहुन्छ, यता हाम्रो बुवा हुनुहुन्छ।
मैले त आजसम्म चिनेको पनि थिएन है दामोदर भाइ भनेर, वर्ष पछाडि।
सबैजनाको नाम त म तोक्दिनँ, मलाई आउँदैन आउँदैन, तर धेरै चाहिँ म यो सुख शान्ति मिडियालाई धन्यवाद भन्छु मेरो प्यारो भाइलाई होइन। भन्छन् नि मान्छेले रगतको नाता भन्दा नि भावनाको नाता ठुलो हुन्छ भन्छन्, तर मैले उनलाई त्यही मानेको छु होइन।
लास्ट तपाईँ
हुन त मेरो भाग्य बलियो पनि होला, घुमाउँदै घुमाउँदै यहाँसम्म ल्याइएको छ होइन।
हजुर, सायद
सायद अब मेरो
भाइले गर्दा भनौँ आफ्नो भाग्य बल।
उजुनीमा मेरो भाइ नै बनेर आएको रहेछ पनि भन्न चाहन्छु म सबैजनालाई। मलाई त्यस्तो केही त आउँदैन। नयाँ वर्षको शुभकामना सबैजनालाई, देश विदेशमा रहनुहुने बाबा मम्मी दाजुभाइ दिदी बहिनी, मेरो प्यारो प्यारो पुत्र पुत्री सबैजनालाई र मेरो श्रीमानजीलाई नि सम्झेको छु मैले यहाँबाट, फेरि मलाई चाहिँ सम्झेन भन्नु होला, र मेरो होल टिम परिवारलाई सबैलाई सम्झेर नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। त्यस्तै नयाँ सालमा हाम्रो भेट भएको छ, यही खुसीमा रमाइलो लागेको छ।
हस्, धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पूजनीयहरूमा हार्दिक नमन भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा जय सर्वेश्वर भन्दै म एउटा 2081 साललाई बिदाई गर्दै 2082 साललाई स्वागत गर्ने एउटा सानो ठाडो भाका लिएर आएको छु र यही गाउने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सर्वेश्वर। दुःख लाग्छ मलाई गाह्रो मानी मानी 81 साल गएसी, आकाशको जुन लाग्यो बिदा हुन 81 साल गएसी। हार्दिक मङ्गलमय शुभकामना छ आउँदै गर्दा बयासी, नपारेर धक्का एक वर्षलाई पक्का आउँदै गर्दा बयासी। सम्पूर्णमा जय सर्वेश्वर।
धन्यवाद। यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यू, कलाकारज्यूहरू सम्पूर्णमा मेरो हार्दिक नमन। पुरानो साल 2081 साललाई बिदाई गर्दै आगमन हुँदै गरेको नयाँ सालको लागि सम्पूर्ण नेपाली दाजुभाइहरू, आफ्नाजनहरू, स्वदेश विदेश सम्पूर्ण ठाउँमा रहनुभएका दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मानवजनमा नयाँ सालको हार्दिक हार्दिक शुभकामना छ। म छोटो एउटा गीत मार्फत पनि शुभकामना दिन चाहन्छु। मनमा होस् हो सुविचार भावना नयाँ सालको छ शुभकामना। मनमा होस् हो सुविचार भावना नयाँ सालको छ शुभकामना। नयाँ सालको छ शुभकामना, नयाँ सालको छ शुभकामना। नयाँ सालको छ शुभकामना, नयाँ सालको छ शुभकामना।
धन्यवाद छ आदरणीय कुलबहादुर ढकाल सर। हामी माझ चाहिँ अहिले आदरणीय इन्जिनियर अस्ति भर्खर उहाँको पहिलो कृति पहिलो घुम्तीको हामीले लोकार्पण गरेका थियौँ प्रज्ञा भवनमा। आदरणीय इन्जिनियर ईश्वर चन्द्र बानिया सर आउनुभएको छ, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्छु।
नाम ईश्वर चन्द्र बानिया। नजिकै आइराखेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म सबैको लागि। म अलिक ढिलो भएँ, सबैजना चाहिँ फेरि पनि नमस्कार।
नमस्कार। नववर्ष 2082 को मङ्गलमय शुभकामना यहाँ उपस्थित महानुभावहरूलाई टक्र्याउन चाहन्छु। म जे जे धन्यवाद।